नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले चुनावी तालमेल हुँदै पार्टी एकता गर्ने घोषणा गरेपछि नेपाली कांग्रेसले कम्युनिस्टले चुनाव जितेमा देशमा अधिनायकवाद आउँछ भन्ने चुनावी नारा बनाएको थियो, जुन नारा कांग्रेसले निर्वाचनपछि पनि छाडेको छैन। त्यसैको परिणाम कांग्रेस नेतृत्वले अहिले मुलुकमा अधिनायकवादी व्यवस्थाका संकेतहरू देखिएको दावी गर्न थालेको छ। तर कांग्रेस इतरका शक्तिहरू भन्छन् यो कांग्रेसको रुवाबासी मात्रै हो, यो कांग्रेससँग कुनै गतिलो सैद्धान्तिक र वैचारिक नारा नभएपछि सरकारको विरोधका लागि गरिएको विरोध मात्रै हो। तर यो बीचमा कांग्रेस नेतृत्वले अघि सारेका हरेक अस्त्र असफल तथा प्रभावहीन साबित भएका छन्। केपी ओलीको नेतृत्वमा वाम सरकार गठन भएको वर्ष दिन बित्न लागेको छ, तर कांग्रेस नेतृत्वले अझै चुनावमा किन यति अलोकप्रिय भइयो भन्ने चित्त बुझ्दो जवाफ आम कार्यकर्तालाई समेत दिन सकेको छैन। यही प्रश्नको उत्तर खोज्ने नाममा नेताहरू आफैभित्र एकअर्कालाई दोषारोपण गरिरहेका छन्, जसले निर्वाचन परिणामका कारण निराश भएका कार्यकर्तालाई अरू निराश बनाएको छ। देउवाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने र नपर्ने विषयमा कार्यकर्ता नै विभाजित छन्, तर आफ्नै कार्यकर्ता तथा शुभेच्छुकलाई एकताबद्ध बनाउन नसकिरहेको कांग्रेस अहिले सरकार विरुद्ध सङ्घर्षको रिहर्सल गरिरहेको छ, जुन सङ्घीय संसदमा देखिएको छ र सडकमा पनि कांग्रेसका कार्यकर्ताले सरकारी गाडीमा आगजनीसम्म गर्न भ्याएका छन्।
केपी शर्मा ओली नेतृत्वको सरकार गठन भए लगत्तै माइतीघर मण्डलामा प्रदर्शनमा सरकारले लगाएको रोकको प्रश्नलाई नेपाली कंग्रेसले आन्दोलनको एजेन्डा बनाएको थियो, जुन एजेन्डामा कंग्रेस एक्लै थिएन। विवेकशील साझा पार्टी अनि नयाँ शक्ति जस्ता साना पार्टीले समेत नागरिकको ध्यान तानिराखेका थिए। एजेन्डा एउटै थियो, किनकि यो नेपाली कंग्रेसको एजेन्डा थिएन। जब डाक्टर गोविन्द केसी जुम्लामा आमरण अनसन बस्न पुगे तब कंग्रेसले सबै शक्ति लगाएर डाक्टर गोविन्द केसीको अनसनको समर्थन गर्यो। डाक्टर केसी प्रकरणले कंग्रेसको गिरेको मनोविज्ञानलाई थोरै भए पनि उठाउने काम गर्यो, जसमा आम नेपाली कंग्रेसका कार्यकर्ताको मत एकता देखिएन अनि डाक्टर केसीको अनसनको मुद्दा विवेकशील साझा पार्टीले निरन्तर बोकिराखेकाले यो प्रकरणमा पनि अन्तत नेपाली कंग्रेस चिप्लिन पुग्यो। माइतीघर मण्डलामा सरकारले प्रदर्शनमा लगाएको रोक अदालतले फुकुवा गरिसकेको थियो। लामो समयदेखि अनसनमा रहेकी गोर्खाकी गंगामाया अधिकारीले पनि अनसन तोडिसकेको अवस्था थियो। डाक्टर केसी र सरकारका बीचमा यसअघिको अनसनमा सहमति भयो भने पछिल्लो पटकको अनसन श्रृङ्खलामा पनि नेपाली कंग्रेसले केसीका मागलाई देखाएर संसदीय प्रक्रियामा गलत नजिर स्थापित गर्न खोज्यो। भलै संसदमा सरकारले विपक्षी दल अनि विरोधीको माग सम्बोधन गर्ने प्रश्नमा कस्तो रवैया देखायो भन्ने प्रश्नमा पुनः बहस गर्न सकिन्छ। तैपनि अन्तत अहिले केसीले पनि अनसन तोडिसकेका छन् अनि कंग्रेसको यो एजेन्डा पनि तुहिन पुगेको छ। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको विषयमा पनि नेपाली कंग्रेसको भूमिका दबावमूलक बन्न सकेन। यसरी सतहमा देखिएका सबै मुद्दा तत्काल किनारा लागेपछि नेपाली कंग्रेस पार्टी केन्द्रीय समिति अनि महासमितिको बैठकमा जुट्यो। विरोधका लागि जनपक्षीय एजेन्डा प्रशस्तै भएर पनि कंग्रेसले त्यो बोक्न सकेन। बरु उल्टै संसदमा सत्तापक्षीय दलका नेताहरूले नै कंग्रेसको निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिदिए। रचनात्मक भूमिका खेल्ने र पार्टीभित्रको असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा बढी सरकारको विरोध गर्ने नयाँ बिजनेसको खोजीमा केन्द्रित नेपाली कंग्रेसले यो एक वर्षको अवधिमा जनताको ध्यान तान्ने कुनै पनि एजेन्डा बोक्न सकेको छैन। यो बीचमा उसले संघीय अनि प्रदेश संसदका सभामुख र उपसभामुख एउटै पार्टीको हुन नहुने विषयलाई समेत मूल मुद्दा बनाएर संसदमा केही प्रतिपक्षीको भूमिका निर्वाह गर्न खोज्यो। पार्टी एकता हुनुअघि भएको निर्वाचन प्रक्रियाबाट सभामुख र उपसभामुख चुनिएको अनि सभामुख र उपसभामुख भएपछि आफूहरूले पार्टीसँगको संलग्नता त्यागेको सबैले घोषणा गरेका कारण यो मुद्दामा पनि नेपाली कंग्रेस चिप्लिन पुग्यो, किनकि सभामुख उपसभामुखको पदमा पुगेपछि उनीहरू सम्बन्धित पार्टीका सदस्य होइनन् भन्ने राजनीतिक नजिर नेपालमा बलियो गरी स्थापित भइसकेको छ। त्यसैले पनि यो मुद्दाले कंग्रेसको इज्जत थेग्न सकेन। उसले धेरै विवाद उछालेको भए पनि यो विषय न्यायिक निरूपणको बाटोमा जाने अवस्था सिर्जना भइसकेको थियो। त्यसैले कंग्रेस यो मुद्दाबाट पनि पछि हट्यो।
नेपाली कंग्रेसको अहिलेको नेतृत्व र प्रवृत्तिलाई आलोचनात्मक रूपमा व्याख्या गर्नेहरू ठान्छन् कंग्रेसमा सैद्धान्तिक तथा वैचारिक ढङ्गले मुद्दाको उठान हुनै सकेको छैन। कंग्रेसका केही युवा बेला बेला सैद्धान्तिक मुद्दा उठान गर्छन्, तर कान्छो पुस्ताले उठाएको मुद्दालाई पाका उमेरका नेताले महत्त्व दिँदैनन्। यो कंग्रेस पार्टीभित्रको अहिलेको मूल समस्या हो। त्यसैले बेला बेलामा कंग्रेसले उठान गर्ने सरकार सम्बन्धी घटनालाई सैद्धान्तिकरण गर्ने प्रयास मात्र भएको छ, जुन कहिल्यै स्थायी एजेन्डाका रूपमा स्थापित हुन सकेको छैन। त्यसैले पनि भनिन्छ, चुनाव हारे पनि नीति र नेतृत्वका विषयमा पार्टी पंक्ति विभाजित बनेपछि कंग्रेससँग वास्तवमै कुनै एजेन्डै रहेनन्, जसको असर पार्टी संगठन निर्माणमा समेत परिराखेको छ। नेपाली कंग्रेस पार्टीका शुभेच्छुकहरू ठान्छन् संगठन पुनर्निर्माणमा खर्चिनुपर्ने ऊर्जा नेपाली कंग्रेसको नेतृत्वले खुद्रे एजेन्डामा खर्चिराखेको छ, जसले उसको भविष्य निर्धारण गर्दैछ। यता मुलुक शान्ति प्रक्रियाको कोर्समा गएपछि पनि 10 वर्षको अवधिमा 11वटा सरकार फेरिँदा दिक्क बनेका मतदाताले देखेको समृद्धि अनि स्थायित्वको सपना सम्बोधनका लागि समेत सरकार प्रतिबद्ध नदेखिएको अवस्थामा पनि कंग्रेसले भूमिका निर्वाह गर्न नसक्नु आफैमा दुःखद हो।
सरकारले चाहिँ अब धेरै यो के भन्छ एम्बिसियस भन्छ नि, धेरै ठुल्ठुलो महत्त्वाकांक्षी चाहिँ योजनाहरूको कुरो चाहिँ गऱ्यौँ। हरेक मन्त्रालयले आफ्नो चाहिँ श्वेतपत्र भन्नुहुन्छ भने या उसको प्रतिबद्धताहरू पनि जारी गरेको छ। तर दुर्भाग्य के छ भने त्यो प्रतिबद्धताहरूलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ उहाँहरूले सकिराख्नु भएको छैन। त्यसैले मलाई लाग्छ तपाईँले अब 11 महिना कार्यकालको गर्नु पर्यो भने सायद 12 महिनामा हरेक मन्त्री र प्रधानमन्त्री कार्यालयले चाहिँ आफूले गरेको जनपक्षीय कामहरू चाहिँ खास गरी दुईवटा काम छ कि, एउटा जनपक्षीय काम छ, एउटा ठुलो लङ टर्म छ। तर मैले अहिले जनपक्षीय कामहरू, जनताको दैनिक जीवनको कामहरू छ नि, जसलाई कि हामी कहिलेकाहीँ भन्छौँ नुन तेली प्याजका भाउ भन्छौँ मधेसमा, त्यो त भन्नु चिनी महँगो भयो कि तेल महँगो भयो कि चामल महँगो भयो भनौँ न, उसको दैनिक जीविकासँग जुन छ नि सँग जोडिएको चिजमा चाहिँ 12 महिनापछि जनतालाई जवाफ दिनुपर्छ। र मलाई आज सोध्नु पर्यो भने यो सरकारले त्यो दिशातिर चाहिँ जुन सक्रियताका साथ, जुन इमान्दारीका साथ र जुन लगनशीलताका साथ गर्नु पर्थ्यो त्यो चाहिँ मैले अनुभूति गर्न सकेँ।
पछिल्लो चुनावी दौडमा नेपाली कंग्रेसका धेरै ठूला नेता पछारिए, तर उनीहरू चुनाव सकिएको वर्ष दिन बित्दा समेत चुनावी पाठप्रति कति पनि गम्भीर छैनन्। आफ्नै नेतृत्वमा जारी भएको संविधानमा भएको महत्त्वपूर्ण व्यवस्थाका विरुद्धमा उल्टै कंग्रेसले अहिले बहस चलाउन सुरु गरेको छ। संविधानलाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चुनावहरू आफ्नै नेतृत्वको सरकारले सम्पन्न गराएपछि कंग्रेस एकाएक धर्मनिरपेक्षताको मुद्दामा खुल्ला बहसमा उत्रिन थालेको छ र धेरैले यसलाई वैचारिक विचलन अनि एजेण्डाविहीन हुनुको परिणाम भनेका छन्। संविधान लेखनदेखि चुनावको सफलतासम्म जोडिएका सफलताका गाथा चुनावमा बजाउन नसकेको कंग्रेस अहिले इतिहासमै ठूलो सङ्कटमा छ। राष्ट्रिय राजनीतिमा कंग्रेसलाई उपयोगको नीति अनुसार प्रयोग गर्नेहरू सत्ता निकट देखिएका छन् भने भारतीय संस्थापन पक्षको समर्थन पनि बलेको आगो ताप्ने रणनीति अनुकूलकै देखिन थालेको छ। यो अवस्थामा जनता समक्ष जाने, संगठन विस्तार गर्ने, फेरि आफूलाई पहिलाको जस्तै जनाधारयुक्त दल साबित गराउने जिम्मेवारी बोध पार्टी नेतृत्वमा अहिलेसम्म देखिएको छैन। पछिल्लो एक महिना यता संघीय संसदको बैठकमा प्रतिपक्षीको सशक्त भूमिकामा देखिएको नेपाली कंग्रेसले एसिया प्यासिफिक समिटमा सरकारको सहभागिताको प्रश्न, चिकित्सा शिक्षा विधेयक, वाइड बडी विमान खरिदमा भएको चरम भ्रष्टाचार, 33 किलो सुन तस्करी प्रकरण, सिन्डिकेट जस्ता विषय उठान गरे पनि अधिकांश विषयबाट ऊ पुनः विचलित भएको छ अनि संघीय संसदमा पुनः सामान्य अवस्थामै फर्किन थालेको छ। सत्ता पक्ष अनि प्रतिपक्षका बीचमा भिडन्त नै हुने अवस्थामा पुगेको संघीय संसदको बैठकमा कंग्रेसको फेरिएको रणनीतिलाई केहीले परिपक्व संसदीय अभ्यास भनेका छन् त धेरैले डाक्टर केसीले अनसन तोडेपछिको बाध्यात्मक रणनीति ठानेका छन्। तर पनि आफ्ना मागहरू के के हुन् भन्नेमा आफै अल्मलिरहेको नेपाली कंग्रेसले सदन सुचारू भए पनि सडक सङ्घर्ष यथावत राख्ने जनाउ दिएको छ, जुन सङ्घर्षकै क्रममा नेवी सङ्घका युवा विद्यार्थीले यो बीचमा केही सरकारी गाडी तोडफोड अनि आगजनी गरेका छन्। यसको नेपाली कंग्रेसको युवा पुस्ताका नेताले आलोचना समेत गरेका छन्। आफूले भेटेका सबै मुद्दामा कंग्रेसले आन्दोलन गर्ने घोषणा यो बीचमा गरिसकेको छ, तर स्थायी एजेन्डा, पार्टीको मूल सिद्धान्त र वैचारिक स्पष्टता नराखी मौसमी एजेन्डामा पार्टी पंक्तिलाई आन्दोलित बनाइरहँदा कतै कंग्रेसको नीति अनि नेतृत्व अभावसँगै खिँदै जाने र प्रजा परिषदको हालतमा पुग्ने त होइन। यो बीचमा गम्भीर प्रश्न उठिराखेको छ, किनकि नेपालमा सम्पन्न निर्वाचनका सबै नतिजालाई केलाउँदै जाने हो भने हरेक निर्वाचनमा नेपाली कंग्रेसले पाइराखेको पपुलर मत घट्दै गएको देखिन्छ। कम्युनिस्ट मतदाता हरेक चुनावमा बढिराखेको अवस्था छ अनि अहिले उनीहरूले स्थायी सरकार पनि यो देशमा चलाइराखेका छन्। यो नेपाली कंग्रेसले बुझ्नै पर्ने र विश्लेषण गर्नै पर्ने राजनीतिक चित्र हो।
के उसो भए कांग्रेसको औचित्य र हैसियत सकिएकै हो त प्रश्न गर्न पाइन्छ। यसलाई कांग्रेस नेतृत्वले अब तर्कभन्दा तथ्यले काट्न सक्नुपर्छ, किनकि देशका हरेक राजनैतिक परिवर्तनको नेतृत्व गरेको यो दल कमजोर बन्दा लोकतन्त्र कमजोर बन्न सक्छ। तर अहिलेकै जस्तो कांग्रेस एजेण्डाविहीन, दिशाविहीन, विचारविहीन हुँदै गयो भने लोकतन्त्र होइन, स्वयं कांग्रेसकै रक्षा कसले गर्ला भन्ने प्रश्न उठ्न थाल्नेछ। यो पार्टीको नेतृत्व असक्षम, विचारविहीन, भिजनविहीन बन्नुको परिणाम हो, जो अहिले आफैले संसदीय लोकतान्त्रिक व्यवस्थामा रूपान्तरण गराएका कम्युनिस्ट शक्तिहरू खटनपटन गरिरहेको लोकतन्त्रको अक्सिजन लिएर बाँच्न विवश छन्। तसर्थ अब कांग्रेस सुध्रिनै पर्छ। स्वच्छ आचरण भएका, उत्साह र जोश भएका, कुशल साङ्गठनिक क्षमता भएका विद्वान युवा नेतालाई नेतृत्व सुम्पनुपर्छ। तर मुलुक वामपन्थी रुझानले निथ्रुक्क भिजिरहेका बेला पुरानो प्रजातान्त्रिक शक्ति नेपाली कांग्रेस किन कुहिराभित्रको काग जस्तै बनिरहेको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी एजेण्डाविहीन बनेको नेपाली कांग्रेसको राजनीतिक चुनौती केलाइरहेका छौँ, जसको संसदीय भूमिका परिपक्व हुँदाहुँदै नेताहरू अवसरवादी बन्दा यो पछिल्लो 10 वर्षको अवधिमा नेपालमा 11वटा सरकार फेरिएका छन्, जसले सबैतिर अस्थिरता पैदा गराएको छ। यो राजनैतिक अवस्थाबाट वाक्क मतदाताले कुनै दलको स्पष्ट बहुमतका लागि पछिल्लो चुनावमा मतदान गरेका हुन्, जुन मतादेश नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्ष सरकार चलाए देशमा स्थिरता कायम गर्न दिएको हो। यो मतादेशभित्र समृद्धिको सपना जोडिएको छ। यस्तै स्थिरताको सपना जोडिएको मतादेश 2048 सालको चुनावमा नेपाली कांग्रेसले पाएको थियो। त्यसैको परिणाम मुलुकमा केही वर्ष स्थायी सरकार बन्यो र मुलुकले छोटो अवधिमा चौतर्फी विकास पनि गर्यो। त्यसपछि 2064 सालमा नेकपा माओवादीले यस्तै अपार जनसमर्थन पायो, तर पनि तत्कालीन अवस्थामा परिवर्तनसँगै स्थिरताको चाहना राख्नेहरूको सपना साकार भएन। मुलुक पुनः विकृत संसदीय अभ्यासमा फस्यो। त्यसको 10 वर्षपछि अहिले पुनः मुलुकमा बहुमत प्राप्त सरकार बनेको छ र 5 वर्षसम्म चल्ने स्थायी सरकारले मुलुकलाई केही न केही समृद्धिको बाटोमा लैजान्छ भन्ने आम अपेक्षा पनि छ।
तथ्याङ्क, गलत तथ्याङ्क प्रस्तुत गर्ने काम मात्र होइन, तथ्याङ्क तोडमोड गरेर प्रस्तुत गर्न थालिएको छ। अन्तर्राष्ट्रिय प्रतिवेदन निस्कन्छ, डुइङ बिजनेस रिपोर्ट निस्कन्छ। सरकारले नेपालभित्र यहाँभित्र व्यवसायको वातावरण सुधार कसरी गर्ने भन्दैन, धम्काउँछ, तेरो रिपोर्ट च्यातिदिन्छु भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले तेरो देशमा भ्रष्टाचार बढ्यो भन्छ। सरकार भन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल आफै कुनै भर पर्ने संस्था होइन। राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनदेखि लिएर वित्तीय आयोगसम्म सबलाई निकम्म बनाएर सानो एउटा कोटरीबाट सिङ्गो सरकार चलाउने कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्माननीय सभामुख महोदय, एउटा विवादास्पद अन्तर्राष्ट्रिय एउटा संस्थाका लागि सरकारले नेपालको बेइज्जती गर्यो। सरकार आफै आयोजक भएर केही महिना अगाडि हामीले देख्यौँ, सरकार लाग्यो, पार्टी लाग्यो, यो सदनको नाम सम्माननीय सभामुख महोदय बाहिरको मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा यो सदनको यहाँको भिडियो फुटेज देखाइएको छ र भनिएको छ नेपालको सदनले फादर मुन नेपाल आएको दिनमा नेपाललाई नेसनल पिस डे घोषणा गरियो भनेर यो सदनको 2005 भनेर यो सदनको भिडियो फुटेज देखाइएको छ र सरकारले यत्रो भव्य स्वागत गर्यो, सरकारले इन्डोर्स गर्यो भनेर भनिएको छ। यत्रो राष्ट्रिय बेइज्जती गरेर आएको सरकारले भर्खर मात्रै काम यता एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो यो बेलामा संसारभरि बडो संवेदनशील ढङ्गबाट, परिपक्व ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धहरूलाई विस्तारित गर्नुपर्ने, कतिपय सम्बन्धहरूमा नयाँ आयाम थप्नुपर्ने ठाउँमा तुक न ताक भेनेजुएलाका बारेमा बोलेर नयाँ सङ्कट नेपालमा निम्ति आएको छ। यो देखेर जनता आश्चर्यचकित होइन, जनता दिक्क भएका छन्। सम्माननीय सभामुख महोदय, आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्। हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ। तर प्रधानमन्त्रीको आत्मश्लाघा हेर्नुहोस् त, ऐनाको अगाडि उभिएर दाग देख्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ ऐनामा भएको फोहोरलाई मेटा भनेर भन्नुहुन्छ, किनकि मेरो अनुहारमा दाग हुनै सक्दैन। सत्यमय हुँ, ब्रह्मामय हुँ, मेरो अनुहारमा दाग हुन सक्छ, पक्कै यो ऐनामा फोहोर होला, ऐनाको फोहोर मेट भनेर भन्नुहुन्छ। यो देखेर नेपाली जनता साँच्चीकै आक्रोशित भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, जनताको यो आक्रोशलाई सरकारसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो। जनताको यो आक्रोशलाई बाँडिदिने काम हाम्रो हो।
हो, नेपाली कांग्रेस अहिले आफूलाई पुरै समीक्षा गर्नुपर्ने घडीमा उभिएको छ। जुन आन्दोलन दुई पछाडि माओवादीको एजेन्डा बोकेर हिँडेको आरोप र आक्रोश चिरेर बाहिर निस्कनुपर्ने समयमा आएको छ। आफ्ना मूलभूत एजेन्डा पुरै रिसेट गरेर त्यसलाई जनता समक्ष लैजानुपर्ने दबावमा पार्टी नेतृत्व छ। अधिकांश संगठन पुनर्संरचना गर्नुपर्ने दबाव पनि छ। नयाँ पुस्तालाई महत्त्वपूर्ण र जिम्मेवार भूमिकामा ल्याउनुपर्ने दबाव पनि छ। पद ओगटेर बसेका पाका नेताहरूले कांग्रेसको अस्तित्व जोगाउनका लागि त्याग गर्नुपर्ने समय आएको छ। फेरि पनि घमण्ड गरेर पद ओगटिरहने, दललाई फड्खालोमा जाक्ने र भातृ संगठनहरूलाई अप्रजातान्त्रिक तवरले तहस नहस बनाएर अराजक गतिविधिमा आकर्षित गर्न खोज्ने हो भने आफूलाई सांसदको सबैभन्दा पुरानो जानकार मान्ने कांग्रेस अरू कमजोर बन्नेछ। यसो भन्दैमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले पनि दुई तिहाईको शक्ति र संसदीय सर्वोच्चता देखाएर विपक्षी कांग्रेसलाई तह लगाउन आफ्ना एजेन्डा मात्रै लाद्ने हो भने मुलुकको समृद्धि र स्थायित्वको अभियान फेरि तुहिनेछ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।